हेलो गाइज, ल आज हाम्रो करेसाबारीको काम हेरौँ है त।
हेलो गाइज, ल आज हाम्रो करेसाबारीको काम हेरौँ है त।
धुपी यतापट्टि चाहिँ सरिहाल्यो है, यतापट्टि चाहिँ नसरेको र फेरि गमला ल्याएर फेरि सारेको। ल हेर्नुहोस् हाम्रो घरमा होइन स्विस रोज पनि छ, रोज है। यो चाहिँ हाम्रो सिमीबारी है, त्यहाँ केराहरू छ, फुलहरू छ हाम्रा बारीमा।
आगो उता करेला त्यता
करेला, अनि साग, अनि काउली है, अनि खुर्सानी
खुर्सानीले बन्दा अलि बाक्ला भएको नि त्यसलाई ल्याउने हो क्या। कुन खुर्सानी गर
ऊ भयो, ऊ त्यहाँ भेन्टा मलाई सबसे मन नपर्ने। अनि यहाँ सुन्तलाको रुख छ, यहाँ
मासुले खाइन पहिला यो बनाउनु परेन।
खुर्सानी, मस्यौरा खाने तरकारी के अरे कर्कल।
अब यसलाई मैले के गर्छु भने उखेल्छु। यो झार उखेलेर
ए पन्जा लाएर होइन, झार उक्काउँदै हुनुहुन्छ।
यसलाई उखेलेर त्यति खनेर हिजोको पानीले अलिअलि भिजेको छ क्या।
यो सबै खन्ने हो, यो सबै खन्ने।
दाउरा चिरेर राखौँ
मनिन दाउरा चिर्दै हुनुहुन्छ दिदी। हो त्यो त्यहाँ हो, त्यो के कर्कला पातहरू छ नि त्यहाँ, किन केही नलाएको?
त्यहाँ। अब टौवा हाल्ने हो नि त धान काटेर भ्यासी दाइराखेको छु।
ए हजुर
टौवाको ठाम हो नि त्यो भनेको, टौवाको ठाम हो कि ठाउँ टौवालाई राखेको
हो, ए यो छ नि, हो यो खाली भएको ठाउँ चाहिँ अब टाउवा हाल्ने ठाउँ हो है।
कति त रहेछ र घाँस म खिच भन्ने
मम्मीको सवारी। अब मम्मीले के काम गर्नुहुन्छ हेरौँ है।
पाउसेले भन्नु हजुरले भन्नु मलाई नगर्नु भन्नु त
सबैले काम गर्नुभयो। गोडमेल
उस भएछ। त्यो बुढो काउली एउटा साह्रै बाक्लो भएछ, त्यसलाई नै त ल्याइदिनु पऱ्यो। सम्भव हुन्छ अहिले ल्याउनु हुन्छ, अहिले खुर्सानी छ भने
कुनवाला? ए त्यहाँ त पुरै बन्दा हेर्नु न, त्यहाँ त पुरै।
त्यो बाक्लो भएको त्यसैलाई ल्याउने हो कि यहाँ स्पेस नभएर।
ए सागका पात कत्रा कत्रा भएका हुन्। ल हेर्नु हाम्रा घरका साग। हेलो मनिन सर, खुर्सानीका बिरुवा नबिगारौँ है।
हस्,
कुर फालेछ मम्मी भाँच्यो त्यसले। ए लामो हो
ए
लामो खुर्सानी अलिकति भाँचेको तल फालिदिएँ।
खोइ बाबु बाउसु फाल्यो।
ल हेर्नु, यस्ता मान्छेलाई काम गरेर नि हुन्छ। यहाँ हेर्नु त खुर्सानी। ए मनिन सरद्वारा कसले हो सुगम यो यस्तो गरेको? कसले हो? तिमीले होइन? कसले हो त?
मम्मीले होला नि भन्दै न।
भन त कसले हो?
छोडाइ
यिनको फेरि यहाँ थाक्रा हाल्ने काम चलिरह। हाम्रा घरका त सबै हेर्नु न कति मजाले काम गर्छन्। ए यहाँ पनि रहेछ है अदुवा, यहाँ अदुवा साग त्यहाँ छ। ल हेर्नुहोस् अम्बा अम्बा हात हान्नुभयो। के भयो?
लायो।
कसरी लायो?
यस्तो थियो, यहाँ हानेको यो फर्केर यसले यसलाई लायो।
ए बहुत राम्रो।
लामो यस्तो लामो बनाएर हान्न हुन्न के रे, तर मैले हान्ने।
बाबाको अर्को काम सुरु भइसक्यो।
घुरनलाई चाहिँ अलि मसिनो बनाएर टुक्र्याएर हालेपछि गोबर राम्रोसँग कुहिन्छ।
ए
त्यही भएर यसलाई टुक्र्याउने काम गरिन्छ,
त्यो टुक्रापछि कुहिन्छ छिटो भनेर।
किन भन्दा छिटो कुहिन्छ। अनि मल खातोलाई पनि छाप्रोको व्यवस्था गरिएको छ, जसले गर्दा मल चाहिँ अर्ग्यानिक बन्छ। पारम्परिक मलहरूको प्रयोग गर्दाखेरि, गोठे मल प्रयोग गर्दाखेरि छाप्रोको व्यवस्थापन गरियो भने धेरै हिलो हुँदैन, कुहिन्छ राम्रोसँग।
भनेर हाम्रो यहाँ छाप्रोको व्यवस्था पनि गरिएको छ। अनि तरकारी बारीको लागि चाहिँ गौतको व्यवस्था पनि गरिएको छ। देखाइदेऊ त्यहाँ, उ त्यहाँ गौत कलेक्सन त्यहाँबाट हुन्छ।
गौत यहाँबाट यहाँ पाइप हाल्नु भएको छ बाबाले। यहाँबाट यसै पाइपको थ्रुबाट भान्जा बसेको नि, त्यहाँ गएर कलेक्सन हुन्छ। कहिलेकाहीँ चाहिँदाखेरि यहीँबाट पनि गर्नुहुन्छ।
पहिलाको छोड त काली लाउने मल हो यो।
ए
लसुन लगाइराख्नु हुँदैन।
बाबाले जति गफ दिए नि होइन, यहाँ यसो तरकारी सरकारी लाउने भनेको दिदीले हो। दिदी एकदम कृषि क्रान्ति चलिरहेछ।
आजकल त भएन, भिजेकै रहन्छ होइन अब।
भिज्न खासै भिजाएर
रमाइलो भनेको यही हो, घर परिवार सबै बस्यो, ए किचनको सबै काम सकेर खाना पकाएर भ्याएर अनि त्यसपछि बाहिर करेसा बारीलाई।
यसो गरेपछि शरीर पनि।
त्यो सिमी सिमी सिला त्यो भान्जालाई सिमी टिप्न लाएर
हजुर भान्जा ल उठ
माथि छ कि गएर लिएर आइदिनु साथी।
यता आऊ, त्यो सिमी टिप्ने काम तिम्रो, एउटा पनि बाँकी नराख है। यिनलाई बोलेको मन पर्दैन होइन। सुगम तिमीलाई मेस्सी मनपर्छ है? मेस्सी मनपर्छ? को मनपर्छ? को अरे? अलि चर्को भन न, सुनिन। ए एकपटक त्यसको सुई गरिदेऊ त ल,
बाबु उठेर सुई गरिदेऊ न,
गरिदेऊ त ल छिटो
सानो उठ न छिटो।
ल सुई।
के नाट्नु भयो तपाईँले?
अब यहीँ भान्जाले गरेनन्, त्यही भएर अब आफै आफै गर्न थाले सिमी टिप्ने। अब दिदीले सबैलाई काम छुट्याइदिनु भयो।
ए
खासमा मेरो र सुगमको भागमा हो यो। सुगमले ठगिहाले, तिमी त गइहाले।
ए
अब यो मेरा भागमा परेको, अब यो कसरी पो टिप्ने हो?
बाबु कति हो माटो खेलाएको त्यो चिलाउँछ है सुगम।
ए
अब यो पुरै टिपेर अनि तरकारी खाने।
तरकारी होइन नि त्यो त,
कुनै बिउ पुरै बिउ
गेडा गेडा भह दाल खाने हो।
बिउ कोही दाल खाने कोही बिउ राख्ने।
ए हो त्यही हो है। बाबाको र भान्जाको ट्युनिङ चाहिँ मिल्छ। बाबाले काट्ने हो, भान्जाले हो।
अनि उता उता पनि फेरि उता त्यो गाह्रोतिर उता ऊ अर्को ठुलो भैँसीलाई अब पुग्यो त्यसलाई पछि खालको भिजेको हो। पाँचमा आठ माना दिन्छ,
8 माना दुध दिन्छु।
आठ माना त दिन्छ, बिहान बेलुका आएर सबै दिन्छ। बिहान त भन्न सकिन्न।
कहाँको बन्न
यहाँको यो ल छोडा
ती बाक्लो भएकोहरू पत्ता लाउँदै पातलो
यो
त्यताको होइन है, यताको।
बनाउँदै।
यहाँ मलसल हालेर सुक्खा यो चैत वैशाखको हो कि बन्दा नि मिठो लाग्ने, अलि पहिला फुल्यो भने त मिठै हुन्छ।
के लगाएको जमाना हो, लिएर लगाएको त्यस्तो।
क्या राम्रो सागबारी हाम्रो घरैमा, हेर्दा राम्रो मार फसाउ। उता साग एउटा रहेको ओके खोले
साग त यहाँ बिला सार्दिनँ मैले, यसलाई अलि उता सारेर त अब त्यहाँ कुचियो भनेको ल्याउ त त्यसलाई नि त्यहाँ अब लसुन लाउनुपर्छ अलिकति। यहाँ
त्यो होइन, त्यो होइन, उताको।
यो
अँ सुगम नआऊ है तिमी यहाँ।
पत्ता लैछ त नि मल पोकोले त।
यहाँ मल हाल्ने
सुगम सर त्यो टिप्न पर्यो नि,
कोदाली त्यहाँ अलिअलि खन्ने र साग अलिअलि यत्तिकै धनियाँ छर्दिने हो।
अब यता के लाउने हो?
तल तलको टिप। ऊ हेर त, ऊ म यहाँ माथि माथिको टिप्छु है। तल ऊ त्यो दुइटा छ हेर त, ऊ देख्यौ हो
गर्ने होइन क्या धेरै। ए भाइ जम्मै त्यहीँ झारीमा माथि
हेर्न, मम्मीले खन्दै जानुभयो, दिदीले ऊ
खेलेर लगेर सार्ने हो क्या पछि।
भयो त नि।
दुईजनाको क्रान्तिकारी विचार यहाँ मिल्दै मिल्दैनन्। मम्मीले थमार्ने होइन भन्ने।
धनियाँ बिचमा छर्दिन आएको हुन्छ,
ए दिदी चाहिँ धनियाँ बिच्चा छर्दिन जानुभयो, मम्मी चाहिँ ऊ होइन।
धनियाँ छर्नु
अब दुइटै यो कृषि क्रान्तिकारी भएपछि कुरै मिल्दैन भने हेर।
उसले मैले जानै छु, उसले मैले जानै छु होइन, त्यही भएको कुरो अब।
हो त नि, को भन्दा को कम होइन।
होइन मै कम, मैले त भाँचेरै गाड्छु नि, भाँचेर गाडे नि सर्छ कि।
ए लिएर जा, गाजर ल्याइछस्
ल्याउँदिनँ आज गाजर, ल्याइ छैन, केही ल्याइ छैन। कहाँ गाजर त्यहाँ छर्ने र?
यहाँ के हुन्छ र?
छर्दिनँ त्यहाँ। त्यहाँ पछि प्याज लाउने हो ठन्डो गरेर। जहाँ गाजर त बुट्टामुनि नै हुन्छ नि।
दिन्न पनि अब
को भन्दा को कम हेर्नु यहाँ।
ल अलि उता लिएर गएर सिमी भ्याइए खान सिमी।
यहाँ सारौँ साग
सार्ने हो, साग नखाए त क्यार्ने हो र फेरि।
मलाई लाग्दैन, दुख्दैन, मलाई दुख्दैन।
हो त्यहाँ बाक्लो भएको ल्याएर
तिमीहरूले टिपेका बढी यति भएन हेर।
बिउ छुट्टै गर।
अँ छुट्टै गर, अब के गर्ने हो यहाँ?
ल ल जा जा, म गर्छु।
फाँको हालेर बाँधौँला नि,
डल्ले खुर्सानी कति राम्रो भयो।
लिएर बाँधौँला।
यति समाइदेऊ न, अब यति समाइसक्यो।
ए मनिलाई एउटा काम गर्न दुईजना एसिस्टेन्ट चाहिन्छ, त्यो मध्येको एउटा एसिस्टेन्ट मै हो ल ल्याउनु।
होइन यो राख्ने नभएर हो कि, हेर कस्तो राम्रो तरिकाले धोएछु मैले।
टक्क खाना बनाएर अनि त्यसपछि हामी गएको थियौँ है। सबै कुराहरू पाकिसकेको छ। अब यो साग पकाउने, साग भुट्ने अनि त्यसपछि खाने।